वर्षभन्दा लामो बिछोडको मिलन भएको छ तपाईँहरूको सहयोगले। दादा, कति वर्ष भयो हजुरको दाइ हराउनु भएको?
अब यहाँबाट हिँडेको त 33-34 वर्ष भयो नानी।
शिलङ मेघालय इन्डियाबाट म वर्षा लामा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हजुर, 30 वर्षभन्दा अगाडि आउनुभएको बाबा बल्ल कन्ट्याक्टमा आउनुभयो उहाँको भाइसँग। नेपालमा भाइ हुनुहुन्छ, इन्डियामा दाइ हुनुहुन्छ। 30 वर्ष लामो बिछोडमा अब मिलन भयो। कसरी सम्भव भयो त? तपाईँहरूको मायाले। हजुर, तपाईँहरूले मलाई माया नदिनु भएको भए, सपोर्ट नगर्नु भएको भए त यो सबै हुने थिएन। तपाईँहरूको सपोर्टले मात्रै भएको छ। अनि आउनुहोस् न, उहाँहरू कुराकानी गरेको पनि म तपाईँहरूलाई, कस्तो रमाइलो छ है, कति खुसीको कुरा छ, तपाईँहरू पनि हेर्नुहोस्। अनि उहाँहरूको खुसीमा हामी पनि रमाउँ न त। आउनु।
हेलो।
नेपालीबाट?
ओ
ए नमस्ते नानी।
नानी नमस्ते बाबा।
नमस्ते नमस्ते दुवैजना नमस्ते।
ओ तपाईँको दाई भाइ?
अनि ऊ नानीले चाहिँ अब त्यो भिडियो लगाएपछि थाहा भएको कुरा हो हिजो, होइन?
हजुर।
हजुर।
अनि नानीसँग चाहिँ कति वरपर हो तपाईँको नानी?
यहाँबाट टाढो हो, यहाँबाट 3-4 घन्टाको बाटो गाडीमा।
ए कसरी लु, हाम्रो दाइलाई फेला पारिदिनु भएछ, तपाईँ मार्फत यहाँ सम्पर्क भयो है।
हजुर।
अब हाम्रो त यहाँ अंश बन्डनी भएको छैन, अनि दाइ पर्खेको पर्खेकै छ, होइन?
ए दाई सोझो हुनुहुने रहेछ नि त हजुरको।
अनि अब हजुर।
बाबा चाहिँ सोझो हुनु परेछ, अनि सोझो भएर फर्किनु भएन होला निस तपाईँको।
पिसेम्पा भानिज इन्द्रेम्पाको छोरा माइला के?
चिन्नुभयो? को भन्नुभयो?
इन्द्रेम्पा किब्बुको छोरा माइला हौ, भानिज पिसेम्पा भानिज भन्छ के।
ए हो र, आमामामा मान्छे त हौ गाँठे।
दादा, कति वर्ष भयो हजुरको दाई हराउनु भएको?
अब यहाँबाट हिँडेको त 33-34 वर्ष भयो नानी। चलाउँछ कि चलाउँदैन बुबुले?
फेसबुक त म त चलाउँदिनँ, नानीहरूले चलाउँछ, म त त्यति साह्रो त्यो न्युजहरू छ त्यति नै हो।
सम्पर्क गराइरहनु, बेला बेलामा बोल्न लाउनु। अनि यहाँ अंशबन्ड भएको छैन, हामी पर्खिरहेको छ। अब आएर त्यस्तो काम पर्यो भने जान पनि सकिन्छ, होइन? तर अब आउनुपर्छ कि म लिन आउनुपर्छ कि आफै आउने कि?
म आउँछु नि, किन लिन आउने र?
अब त्यही त, अब आफै आएको राम्रो होइन भने पनि अब डुल्ने घुम्ने क्रम पनि हुनसक्छ, होइन? अब त्यस्तो समय मिल्यो भने हामी पनि आउन सकिन्छ, तर अब आउन चाहिँ आउनुपर्छ।
धेरै धेरै वर्ष भयो है।
भयो भयो,
33-34 वर्ष भयो नि नानी। म उहाँ साइला दाई हो, म चाहिँ कान्छा भाइ। हाम्रो आमाहरू दुईजना तिनजना नै हो।
ए
हाम्रो आफ्नै आमापट्टिको चाहिँ हामी पाँचजना हो जम्मा जन्मेको चाहिँ।
हजुर।
एकजना म माथिको दाई खसेको अरे है, मरेको अरे।
हजुर।
अनि उहाँ दाई परदेश जाँदाखेरि त आमा पनि हुनुहुन्थ्यो, बाबा चाहिँ भर्खर खसेको थियो। बाबा त 2 वर्ष 3 वर्ष अगाडि नै खसेको थियो।
ए।
अनि आमा चाहिँ दाई परदेश गइसकेपछि खसेको हो।
ए
खुसी लाग्यो, खुसी।
तपाईँभन्दा हामी धेरै खुसी के।
म पनि
अनि
अब यस्तै काम, यस्तै परिचय गराउने होइन, भेटाइदिने कामहरू गर्नुहोस् होइन।
खुसी छु।
अब राम्रो काम हो नि त यो त। अनि ए हजुर हजुर, राम्रो। अनि प्रष्ट राम्रो नेपाली बोल्नु हुँदो रहेछ नि त।
हजुर।
नेपाली भए पनि उता बस्ने र यहाँ बस्नेको अलिक फरक हुन्छ, तर यहाँ बस्ने नेपाली जत्तिकै बोल्नु हुँदो रहेछ के।
हो, धन्यवाद।
एकदम सबै कुराहरू मिलाएर, भाषा मिलाएर बोल्नु हुँदो रहेछ। मैले अरू अरू भिडियो पनि हेरेँ।
हजुर।
अब ठिकै छ, तपाईँ हामी पनि बोल्दै गरौँ। हाम्रो दाई सम्पर्कमा आउनु भएन, फेरि हजुर मार्फत सम्पर्कमा ल्याउनु पर्छ है।
अब त त्यस्तो गर्नुहुन्न होला नि बाबा, अब यस्तो
अब बुबुलाई त्यही हो
अब त गरिँदैन नि, गरिँदैन गरिँदैन नि।
गर्नुहुन्न नि।
पहिला त हाम्रो अब त्यो फोन नम्बर अब यता मोबाइल गायब भएर चाहिँ हराएको थियो कि त, त्यसले गर्दाखेरि सबै कुरो पारै खुसी गयो।
हजुर। दादा, नेपाल कुन ठाउँ भन्नुभयो?
भयो होइन। हजुर। नेपाल अब यो हाम्रो काकडभिट्टाबाट यता आएपछि हाम्रो कोशी प्रदेश सुरु हुन्छ, कोशी प्रोभिन्स।
ए।
अनि सङ्खुवासभा जिल्ला हो।
ए।
अनि सङ्खुवासभा जिल्लाको चिचिला गाउँपालिका वार्ड नम्बर 3 पर्छ। अब चिचिला गाउँपालिका पहिला दिदिङ भन्ने चाहिँ गाउँको नाम चाहिँ हो, पहिला दिदिङ गाउँ विकास समिति थियो।
हजुर।
अनि अहिले नयाँ स्ट्रक्चरमा त्यो चिचिला गाउँपालिका भएको छ, वार्ड नम्बर 3।
कन्ट्याक्ट भयो, म धेरै खुसी छु। अनि अब वाट्सएप नम्बरहरू पनि म मिलाइदिइहाल्छु, मिलिसक्यो पनि होला, हुन्छ नि है?
हजुर। ल हुन्छ नानी अब।
हुन्छ नानी, हस्,
तपाईँहरू कुरा गर्नुहोस्।
धन्यवाद नानी।
ल।
हुन्छ नानी, हुन्छ, हुन्छ, ल।
ल, हस्।
हुन्छ।
ल, हुन्छ।